शम्भो शङ्कर देवा,
भोले बाबा महादेवा,
भोले बाबा महादेवा,
साई बाबा महादेवा,
साई बाबा महादेवा,
शम्भो शङ्कर देवा,
शम्भो शङ्कर देवा,
पाहि प्रभु शरणं देवा,
पाहि प्रभु शरणं देवा,
पाहि प्रभु शरणं देवा,
पाहि प्रभु शरणं देवा,
हर हर गङ्गे महादेवा,
हर हर गङ्गे महादेवा,
हर हर गङ्गे महादेवा,
हर हर गङ्गे महादेवा,
हर हर गङ्गे महादेवा।
ओम हर हर।
एकदम पुलकित हुँदै महाराज परीक्षितले आहा, अब भने मलाई विश्वास भयो कि यो मेरो शरीर छुटुन्जेलसम्ममा म भगवानसँग मिल्न सक्दछु भन्नेमा म एकदम विश्वस्त छु महाराज भन्दै फेरि हात जोड्दै निवेदन गर्नुहुन्छ सुखदेव स्वामीलाई, अब मलाई हजुरले त्यो भगवान कृष्णको र ब्रजवासीहरूको सानिध्य, प्रेम कसरी उनीहरूले ती गोपी गोपिनी ब्रजवासीहरूले त्यस्तो भगवानको अपार सानिध्य पाउनको लागि कसरी सफल भए, कसरी सक्षम भए, अब मलाई त्यो सुन्ने इच्छा छ प्रभु। ती गोपी गोपिनीहरू ब्रजवासी भनेको के रहेछ भने सायराम हजुर हामीले एकदम रहर गर्छौँ नि, आहा त्यो वृन्दावनमा कृष्णको लीला भएको ठाउँ, त्यही त्यस्ता वृन्दावन, गोवर्धन, जहाँ जहाँ भगवान कृष्णले गर्नुभयो, नन्दगाउँ, बर्साना, गोकुल, यी सबैलाई ब्रजभूमि भन्ने कारण के रहेछ फेरि बस्नुहोस्। त ती ब्रजवासीहरूले त्यस्तो अपार प्रेम कसरी पाउनुभयो भन्दा सुखदेव स्वामी परीक्षित महाराजलाई सम्बोधन गर्दै भन्नुहुन्छ, अरू केही होइन, उनीहरूले बिहानदेखि बेलुकासम्म आफ्नो घरको कुनै पनि काम छोडेर दौडादौडी गर्दैनथे महाराज। अब हामीले यहीँनिर हो लिनुपर्ने कुरा छ है, किनभने हिजो अस्ति पनि प्रसङ्ग आयो, हेरिबक्सोस्, मैले चर्चा हजुरहरूलाई सुनाइसकेँ, किनकि कोही आएको हुन्छ कोही आएको हुँदैन। हामीले लिनुपर्ने कुरा त्यो हो सायद, किनकि यिनै कुरा भगवान बाबाले हामीलाई प्रष्टसँग, त्यो पनि मैले आफ्नो आँखा अगाडि सुने भनेर हजुरहरूलाई अस्ति पनि सुनाएँ, अहिले पनि फेरि केही सम्झना आएर सुनाउँछु है। जबकि जुन बखतमा मलाई स्वयं थाहा थिएन, नेपालमा यहाँ काठमाडौँमा पनि दिल्ली बजारमा केन्द्र छ, सत्यसाई केन्द्र भगवान्ले राखिदिएको भन्ने, त्यो बखतको कुरा हो। त लेडिजहरूलाई भगवान्ले जसरी सम्झाइबक्स्यो, आखिर ती हामी पनि गोपी गोपिनीभन्दा कम रहेन रहेछौँ, तर त्यो भाव लिनुपर्ने काम चाहिँ हामी आफू छ। त्यसैले भगवान बाबाले त्यो पनि हामीलाई स्मरण गराइबक्सेको छ। याद गरौँ, तिमीहरूमध्ये कोही पनि तिमीहरूका पूर्व जन्ममा तिमीहरूले पाएका कर्मका फलहरू मात्रै म दिइराखेको छु, याद गर। तर तिमीहरू चाहिँ त्यो केही पनि नबुझेर आफै मूल्याङ्कन गर्छौ। यस्तो झुत्रेलाई पनि बाबाले त यसरी चाहिँ हिराको औँठी लगाइदिनु भयो, हामीसँग आएको फलानु मान्छे चाहिँ कस्तो थियो। हुँदा हुँदा एकपल्टको घटना हाम्रो विमला नानीले यस्तो तन्किएर हेरेपछि मलाई फेरि भगवान्ले त्यो तन्किएकोलाई अझै सुनाइँदैन भन्ने आयो क्या। तपाईँ भावले तन्किनु भएको छ नि, फेरि बुवाले गिजाएर नठान्नुहोस्, भाव देखेर मलाई त्यो भाव आयो।
भगवान बाबाले यो हाम्रै नेपालकै घटना फेरि हेर्नुहोस् है, त्यो 10-20 जनाको समूहलाई पहिला पहिला त अब गाह्रो हुन्छ नि जानलाई इन्डियामा है, अहिले त मान्छेलाई गाह्रो हुन्छ। अब त्यो बेलामा त 5-7 ठाउँमा त रेलै बदल्नु पर्थ्यो, हेरिबक्छु कहाँ ओर्लने कहाँ चढ्ने, त्यसैको लागि पनि मान्छे चाहिन्थ्यो। अब मै पनि पहिला सुरुमा त्यसै गरी गएको है, हात जोडेर त्यो कुरा त्यो मैले हजुरहरूलाई बाँड्न खोजेको के त भन्दा भगवान बाबाले नै पनि हामीलाई असाध्यै चाहिँ भौतिक रूपले सांसारिक रूपले चाहिँ अत्यन्तै परीक्षा गर्नुहुन्छ है सायद। यो चाहिँ तपाईँ हामीले एकदमै राम्ररी लिनुपर्ने कुरा हो। हामी यहीँनिर नै चुकिराखेका छौँ। मसँग सोधिबक्सिन्छ भने त्यति सजिलो चाहिँ छैन। म हजुरहरूलाई भनौँ भने अपत्यारिलो लाग्ला, तर भगवान्को अगाडि भनिराखेको छु, हजुरहरूको लागि चाहिँ अपत्यारिलो लागोस् कि पत्यार लागोस् मलाई केही मतलब छैन है। कस्तो आश्चर्य भन्नु होला भने हुनै नसक्ने कुरा म आफै स्वीकार गर्छु है। म ब्याङ्कमा त्यतिखेर विराटनगरमा एकाउन्टेन्टको हैसियतले कार्यरत थिएँ। त्यो कालिका थान अगाडि त्यो भाडामा ब्याङ्क विराटनगरको ठ्याक्कै काली थान अगाडिको अपोजिट, अहिले त आफ्नै छ। शुक्रबारको दिन छ। ल संजोगले आज पनि शुक्रबारै हो क्या होइन? ल हेर्नु कस्तो छ अचम्म। अहिले यही कुरा मैले गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ भन्दा कि बुढा कतिको नकल पार्छ भन्ने त लाग्न सक्छ, होइन साइरा, यो भगवानको एकदम साक्षात अनुभूति म हजुरहरूलाई बाँड्दैछु। हेर्नु बडा गाह्रो चाहिँ गाह्रो छ, असाध्यै गाह्रो छ। भजन गाउन सजिलो छ, साइराम भन्न सजिलो छ है, तर उनको त्यो वास्तविकताको प्रेममा हामी चाहिँ आहा लुटुपुटु हुनु चाहिँ अत्यन्तै गाह्रो छ, त्यति सजिलो छ। म त भनौँ ला मुखले त साइराम म जस्तो भक्त को छ भनेर म नाचौँ न तपाईँको अगाडि, तर त्यसले केही सहायता गर्नेवाला छ। नाच्नु पनि पर्दैन है, उसैले एकदम परम आनन्दमा हामीलाई पुर्याइदिन्छ। यस्तो भगवान दयालु। तर परीक्षा चाहिँ अत्यन्तै कठिन छ है। शुक्रबारको दिन चाहिँ हेर्नुहोस् ब्याङ्किङ our, अब अहिले त के छ थाहा छैन, 12:30 बजे ब्याङ्क बन्द हुने। अहिलेको त सजिलो भएन। अब हेर अब अहिले त एटिएम कार्ड भन्यो, यो भन्यो, त्यो भन्यो, त्योभन्दा पनि सजिलो आइसक्यो। कहाँको एटिएम कार्ड गयो अहिले त होइन, त्यो स्वाट्ट मोबाइलबाट स्वाट्ट गरेपछि नै आउँछ। त्यो जमाना त थिएन हेर्नुहोस्। या त जति खर्च गर्नुपर्ने हो पहिले नै आफूले भारू साटेर लैजानु पर्थ्यो। त्यो बेलाको कुरा। ब्याङ्क बन्द भइसकेको छ। अब धान चामल कम्पनी भन्ने एउटा अफिस थियो त्यो बेलामा, खुब चल्ने, कोशी धान चामल कम्पनी। त्यहाँ काम गर्ने एउटा केटोले, म एकाउन्टेन्ट भएको नाताले त्यही जमानामा हेर्नु कस्तो होला हाम्रो देश। फेरि अर्को कुरा हेर्नुहोस् त, हजुरहरूलाई कस्तो रमाइलो लाग्छ यो कुरा मलाई भन्दाखेरि पनि, कस्तो थियो हाम्रो देश त्यो बेलामा हेर्नु। 100वटा भन्दा कम आउँदैन थियो कहिले पनि, दैनिक दिनौँ चेक। कस्तो चेक त भन्नुलाई भने हामीले धान चामल विधिवत रूपबाट इन्डियामा पठाएको, एक्सपोर्ट गरेको। ल त्यो देश त्यस्तो थियो हेर्नुहोस्। त्यो सलाम गर्ने व्यक्ति छु म, हेर्नुहोस् कुरा। 2032 सालको साल पनि के पनि म पनि म घटना 2032 सालको घटना हो है। नेपालबाट धान चामल त्यति जाँदो रहेछ, त्यो पनि सबैतिर थियो। थाहा पाइराख, तिम्रो जस्तो यो मान्छेले थाहा पाउनुपर्छ हाम्रो देश। अहिले चाहिँ हेर, हामीलाई उताबाट आएन भने हामी खान पाउँदैनौँ, तर हेर मोटरसाइकल, हेर गाडी कहाँबाट आयो, कति आश्चर्य छ कि छैन? यो सम्बन्धमा कसले रिसर्च गर्ने? त्यो रिसर्च गऱ्यो भनेदेखि त वास्तविकता थाहा पायो भने त फेरि बर्बाद भइहाल्छ। त्यसैले हामी त हावामा उडिराखेका छौँ, प्लेन उड्नु पर्दैन, हामी आफै हावामा उडेर बाँचेका छौँ अहिले। अझ सोध्नु, हामी नेपाली अहिले हावामा उडेर बाँचिरहेका छौँ, जमिनमा होइन है। त्यो केटोले ठ्याक्क चेक लिएर आयो हेर्नुहोस् है। त्यो बेलामा मोटरसाइकल चढ्नु भने त अर्काले भन्नु गुहार्नु पर्छ है। त्यसले फ्याट्ट के भनिदियो भन्नुलाई भने मलाई भगवान्को लागि परेपछि त्यस्तो हुँदो रहेछ। दाइ, मैले उसलाई भनिरहेको थिएँ क्या, ए बाबु मलाई पनि त्यो साई बाबा जाने रहर छ, किनभने अब मैले हजुरहरूलाई बिन्ती गरेको थिएँ नि, उधबड मान्छे बेलुका भएपछि यो चाहिने है, त्यसैले त्यो त्यस्तो खालको क्या अन्टसन्ट हिसाबले नि खालि रहर मात्रै एउटा। बाबाले त मलाई सुधार्दो रहेछ, के जान्नु है लौ न भनिरहेको थिएँ। दाइ माफ गर्नुहोस् है, भोलि बिहानै जाने रहेछ। एउटा केही व्यक्तिहरू यतिजना भन्ने त मलाई थाहा छैन, अब उनीहरूको टिकट सिकट के के भइसकेको छ कुनै, मलाई माफ गर्नुहोस् है। अर्कोपल्ट यसरी गइरहन्छ फेरि अर्को, अब मलाई त्यो भगवान्ले घचघच्याएको दुइटै कुरा भने मतलब परीक्षा पनि गर्नुहुँदो रहेछ है, त्यो परीक्षामा उत्तीर्ण भएपछि जान पनि पाइँदो रहेछ। ए बाबु को हो त्यो गर्ने लिडर, ल त्यसका मलाई लिएर जाऊ त, मोटरसाइकलमा म तिम्रो पछाडि बस्छु, ल हिँड। अब त्यो बेलामा न फोनको सिस्टम छ न केही छ है, मेरो आफ्नै फिजिकल फादर मदर मेरै साथमा हुनुहुन्थ्यो। ल म कस्तो कहाँबाट मलाई त्यो आँट आयो हो कि मेरी श्रीमती प्रेग्नेन्ट छिन्, हेर्नुहोस्, जुन त्यो कान्छो छोरो बुहारीका म 3 महिना अस्ति अस्ट्रेलिया बसेर आएँ, ल त्यो छोरो पेटमा थियो रहेछ, ल हेर्नुहोस् अघि पत्याउने कुरा छ। तर यो भगवान् भएको हुनाले म यस्तो साक्षात हजुरहरूलाई बताउँदैछु। हेर्नुहोस्, म त गएँ त्यत्तिकै, गएपछि ए उनको फेरि लेक्चर सुन्नु पऱ्यो त्यहाँ आधा घन्टा, हेर्नु हुनु पनि हो। तपाईँ के हो के ठान्नु भयो त्यो बेला? अहिले जस्तो सजिलो होइन, अहिले पनि त गाह्रो छ, कति दिनदेखि टिकट बुक लिनुपर्छ अगाडिदेखि नै, भोलि जाने अहिले आएर जाने भनेर पाइन्छ, त्यहाँ बस्ने ठाउँ छैन। हामी त उनीहरूले भनेको सुन्छौँ, हामी त डेलिगेट भएर जाने, त्यहाँ छैन व्यवस्था। कस्तो खालको मान्छे आउँछ न यहाँ, एकाउन्टेन्ट जस्तो मान्छेलाई हेर्नुहोस्, उहाँले धुवा धार धार धार्नु, त्यो उहाँले गरे होइन, त्यो भगवान्ले मलाई परीक्षा गर्नु। हामी चाहिँ के हेर्छौँ, व्यक्ति व्यक्तिलाई हेर्छौँ। यदि साँच्चीकै भगवान्सँग हामीले भक्ति जोड्ने हो भने चाहिँ त्यो व्यक्ति विशेषसँग भगवान्को बारेमा हामीले कहिले सोच्नै हुन्न सायद। त्यो सोच्यौँ भने हामी जतिसुकै राम्रो भजन गाउँ, मैले देखेको कुरा हजुरहरूलाई बताउँदैछु, यस्ता लाखापाखा लागेको हुनाले जतिसुकै भजन गाउने मान्छे किन नहोस्, जतिसुकै चोटी पुट्टप्रति गएको मान्छे किन नहोस्, इभन इन्टरभ्यू पाएको मान्छे पनि लाखा पाखा लागेको देखेको छु। हेर्नुहोस्, यस्तो भगवान् हो। हेर्नु त, म त एक्लै जाने हुँ, मलाई अरू केही चाहिँदैन, तपाईँहरू आनन्ददायक सिटमा बस्नुहोस् डिब्बामा, त्यो रेल कहाँ चढ्ने र कहाँ ओर्लने भन्ने भन्दा बाहेक मैले हजुरको अरू कुनै साथ खोजा होइन। ल म हिँडेँ है, भोलि बिहान जोगबनी स्टेसनमा म हजुरहरूभन्दा धेरै अगाडि पुगिराखेको हुन्छु भनेर उहाँसँग नमस्कार गरेर बिदा भएँ। हेर्नुहोस् है, अब रातिको रमाइलो हेर्नुहोस्, सुन्नुहोस्, त्यो भगवान्को अगाडि मैले किन्चितै छैन, त्यो भगवान्को कन्फेस गर्नै पर्छ, बरु तपाईँहरू एकछिन हल्ला हाँस्दा मलाई रमाइलो लाग्छ नि है। अब राति चाहिँ टिलिपिली टिलिपिली हुँदै ए बाटो छोड भन्छ नि गर्दै, हेर्नुहोस् त बा आमा छन् डेरामा है, थाहा छैन भनेको छैन कसैलाई, भोलिपल्ट बिहान जानु छ। ल हेर्नुहोस् त अब कस्तो मान्छे होला यो, त्यस्ता मान्छेलाई पनि भगवान्ले यस्तो बनाइदिनु हुँदो रहेछ, त्यो बाटो त आफै लाग्नुपर्छ हेर्नुहोस् है। त्यसपछि त गएर मैले हेर्नु त कस्तो रमाइलो त्यो फोटो अहिलेसम्म पनि मैले राखेको छु, भगवान्को कृपाले मेरो सिरानमाथि नै छ बाबु है। त्यो फोटोलाई बाबाको फोटो हेर्दै म के भन्छु भने फेरि यो जाँडो नसा कस्तो हुँदो रहेछ अरे नि बाबु, शरीर आफ्नो कन्ट्रोलमा नहुने, होस सबै हुने, हेर्नु त्यो पनि थाहा भइराख्नु जाँडोसित त्यस्तो नसा हुँदो रहेछ है। ए तिमी को कस्तो होला लु सोच्नु, ए तिमी को, म अब आउँदैछु, म थाहा पाउँछु नि, अब म जान्दैछु अब तिमीलाई भन्दै बाबासँग झगडा गर्न थालेँ म बाबाको फोटोसित। यस्तो दयालु भगवान् हो यो, यस्तो करुणामय हो, यो मुखको मात्रै होइन सायद, फेस त गर्नै पर्छ आफूले है। त्यसरी बाबु म भोलिपल्ट बिहान त अघि 4 बजे उठेर जब बेडिङ, त्यो बेलामा त बेडिङको सिस्टम थियो नि त, बेडिङ सेडिङ तयार पार्न लागेपछि अनि श्रीमती के भन्छन्, कताको तयारी भन्छन्, कसैलाई थाहा छैन हेर्नु, म त साई बाबाकै जानु भएको भनेपछि अब श्रीमती त कता के बोल्नु र है। आमा आउनुभयो अरे अब आमाद्वारा फेरि भगवान् बाबाले फेरि अर्को परीक्षा गर्नुभयो। आमा के भन्नुहुन्छ, अलिक कडा पनि हुनुहुन्थ्यो तर आमा के, फेरि म अलिक आमाको आज्ञा पनि मान्ने, आज्ञाकारी पनि थिएँ त्यो अर्थमा, म आमाको उल्लङ्घन कहिले पनि गर्दिनँ है। कहाँ जानु पाइन्छ अब, तेरा श्रीमती उहाँ सुत्केरी हुने बेला छ, उसलाई अस्पताल कति बेला पुर्याउनु पर्ने हो, के हो, फटा जे जे मन लाग्यो त्यही जे भन्नु, राति कति बेला आएको थाहा छैन भनेर आमाले धतुरो झार्नुभयो। हो पनि है।
त्यसपछि फेरि हेर्नु बुवा आउनुभयो, होइन के हो आमा छोराको कुरा, मेरो यस्तो त थियो, साई बाबामा जाउँ। ए बुवालाई त थाहा छ, पढे लेखा मान्छे, सबै कुरो नभने मात्रै रहेछ, मनभरि भएर रहेछ, अरे यो छोरो खत्तम भयो नि मेरो, ब्याङ्कको एकाउन्टेन्ट भएर पनि अरे यस्तो गर्छ यसले अरे भन्नु परेको रहेछ, हेर्नु भन्न मात्रै नसकेको रहेछ है। अन्त बुवाले के भन्नुहुन्छ आमालाई, तेरो छोरो रक्सी खान जान लाग्यो हो र, भने त रातिको त्यो तोड सबै निकाल्नु हो क्या, हेर्नु है, जुवा तास खेल्न जान लाग्यो हो र, किन तास खेल्नु पनि थियो, अनि सबै निकालिदिनु भयो। जाओस् न जाओस् बरु बाबाका गएर कहीँ सुध्रिन्छ कि बाटो लाग्छ कि, जान्थे हामी बाचा के काम लाग्यो। अब बाउको पर्मिसन पाएपछि त है झटपट म त रिक्सा लिएर आएर, अब तिमीलाई अरू बाटो थिएन व्यवस्था हेर्नु, त्यहाँ गइकन चोकमा रिक्सा बोकेर लिएर आइकन टक्क राखेर 7 बजे जोगबनी स्टेसन। त्यति उनीहरू आए, कस्तो खालको मान्छेले पुगेको। अब चुरोटी फेरि चुरोट खाने बानी, अब जाँदैछु बाबा कहाँ है, ल बर्बाद, पछि पनि लागेको छु, उनीहरूको अगाडि त मर्यादा राख्नु पऱ्यो भनेर त्यो रेलको टोयलेटको छेउमा आउँदै चुरोट तान्थ्यो पहिला पहिला, अहिले त पाइँदैन, त्यति बेला पाइन्थ्यो है। चुरोट तान्ने, अरे आपसमा कुरा गर्छन्, कस्ता मोरो चुरोटे चाहिँ फेला पऱ्यो भन्छ, सुने नसुन्ने गर्छ, हो आफू गल्ती गरिरहेको छ, सहनु पऱ्यो। ल हेर्नु हजुर, म त्यसरी गएको व्यक्ति हुँ म, यो नसोच्नुहोस्। भगवान् बाबा त यति करुणामय हुनुहुन्छ कि यो कुनै शब्दमा होइन, वास्तविक बात। त्यसरी पुगेको म। 7 ठाउँमा त रेल बदल्नु पर्थ्यो नानी, कुनै स्टेसनमा रातभरि बस्नु पर्थ्यो। हामी त अहिले त यति सुविधा छ, तर पनि यो कस्तो रहेछ भन्नुलाई भने जति सत् श्रद्धा गर्यो त्यति भगवानको पाइँदो रहेछ। त्यही प्रसङ्ग यहाँ आउँछ। ती गोपी गोपिनीहरू त्यस्तो बिहानदेखि बेलुकासम्म जे जति कार्य गर्दाखेरि पनि कृष्णलाई सम्झेर, आहा कृष्ण सम्झेर मजाले गर्थे अरे। फेरि बक्सुस। अब यता उद्धव महाराज, भगवान भन्नुभएको उद्धव महाराज चाहिँ यस्तो उहाँको ऊ थियो अरे कि एकछिन पनि उहाँले कृष्णलाई छोड्नुहुन्न थियो अरे। त्यस्तो उद्धवको जीवन थियो अरे। अब भगवानलाई नै करुणा जाग्यो अरे कृष्णलाई, यो उद्धवलाई 24 घन्टा मेरो साथमा छ, तर यसलाई त्यो गोपी गोपिनीको जस्तो म माथिको प्रेम नै छैन। यसले जानोस् प्रेम भने कस्तो हुन्छ, यसले मेरो शरीरसँग मात्रै टाँसिएर बस्न चाहन्छ, कहिले छोड्न छोड्ने, एक दिन पनि नछोडेको। अब यसलाई मैले शिक्षा दिनु पर्यो, जानोस् यसले पनि भनेर उद्धवलाई बोलाएर भन्नुहुन्छ अरे कृष्णले, उद्धव मेरो एउटा आदेश छ, तिमीले पालन गर्नुपर्छ। तिमी ती गोपी गोपिनीहरूकोमा गएर बसेर कति दिन बस्न सक्छौ बसेर आऊ भन्नुभयो। तुरुन्तै भनिदिइहाल्नु भयो उद्धवले, म कहीँ जाने मलाई जरुरत छैन। यसले भक्तिलाई हामीले बुझ्नु पर्यो। अब यहाँनिर बुझ्नुहोस् त कति गाह्रो छ बुझ्नलाई। मलाई कहीँ जाने जरुरत छैन, म हजुरलाई छोडेर म किन कतै जाने उद्धवले। होइन, मेरो आज्ञा भनेपछि ल ल म त्यो दिन दिनको कुरा नगर्नुहोस् भइगयो, ल त्यसमा म 24 घन्टाको लागि हजुरको आदेश भएको हुनाले म पालन गर्छु प्रभु। यति दिक्क मान्नुभयो रे, यति व्याकुल हुनुभयो रे, बुझेर बुझ्न सकिन्छ भक्ति? हामी आफै सोचौँ, भगवान्लाई छोडेर एकदम ठिक भन्नुभएको छ त उहाँले, होइन र? याद गर्नु। तर हेरिबक्स सब भाव भन्ने कुरा कति ठुलो रहेछ। 24 घन्टाको लागि जाँदाखेरि त्यो उद्धव यति व्याकुल भएर जानुभयो रे कि कहिले यो समय सकिएला र म फर्क्यौँला, त्यस्तो भावले उहाँ प्रस्थान गर्नुहुन्छ। अब पुग्नुभयो, पुगेपछि साँझको बेलामा रे हेरिबक्स जब साँझ भयो अरे सब सारा ती गाउँका जसले जसले बिचरा आफ्नो काम सकेपछि हात हातमा बत्ती लिएर त्यो यशोदा आमाको घरमा बत्ती सल्काउनलाई लाइन लागेको रहेछ। सब लाइन लागेको देख्नुभयो। एउटी त त्यो बत्ती बाल्दा बाल्दै औँलै डढिसक्यो अरे, अह तै पनि झिक्दिनँ अरे। है, उद्धवलाई त अचम्म लाग्यो अरे, के कस्तो के दृश्य मैले देख्नु पर्यो भनेर। तैपनि उहाँले नै गएर यसो हात निकाल्नु पर्यो, आमा तिम्रो औँला डढ्यो होला अघि। उहाँ त कति रमाइलोसँग भन्नुहुन्छ अरे, होइन म त कृष्णसँग आनन्दमा आएको थिएँ, मलाई यो औँला उगेर पत्तै भएन। अन्त सजिलै भन्नुहुन्छ। हेर्नुहोस् त्यो आँखा भगवान् भनिबसिन्छ। हेर अब उद्धवै त्यो एउटा दृश्य देखेपछि छक्कै परे, कस्तो यिनीहरूको भाव भनेर। हुँदा हुँदा त्यो 24 घन्टाको भित्रमा नै त्यो गोपी गोपिनीको भगवान कृष्णप्रतिको आस्था भक्ति श्रद्धा देख्दाखेरि अब चाहिँ फेरि उद्धवलाई फर्किने बेलामा चुकचुकाउनु पर्यो अरे, पछुताउनु पर्यो अरे, पठै यिनीहरूको साथमा अलिक दिन बस्नु भनेर भन्नुभएको थियो त मलाई कृष्णले, म आफै चाहिँ 24 घन्टाभन्दा बढ्ता बस्दिनँ भनेर भुर्क्याएर आएँ। ओहो, वास्तवमा भक्ति हुनु त यस्तो पो। ल हेर्नुहोस् अब खै हामीमा त्यो, म बारम्बार भन्छु नि होइन, हामीमा त उल्टो मादै माद मात्रै छ। आहा, मैले भगवान बाबाको यस्तो मुखारबिन्दबाट यस्तो आनन्दको भगवानको लीला भागवतको सुन्न पाएँ भन्ने हामीलाई लाग्दैन। हामीलाई त उल्टो के लाग्छ, कसले गरे होला त्यो, बाप रे बाप, यस्तो भोलि भरे रहेछ, पाल पनि टाँगेको रहेछ, मञ्च पनि बनाएको रहेछ, कसरी खर्च कसरी गरे होला, कहाँबाट आएको होला, फेरि त्यो भन्ने मान्छेको अगाडि पङ्खा पनि राख्दै रहेछ, ओहो जा पुग्ने बित्तिकै फेरि नरिवल पानी पनि खुवाएको छ, आमै लौ न, हाम्रो त त्यतातिर मात्रै जान्छ। ए भगवान बाबा भनिबसिन्छ, तिमी नचाहिने काममा चाहिँ जथाभावी, कलीको प्रभाव यही हो, जथाभावी खर्च गर्छौ आँखा चिम्लेर, अब चाहिनेमा चाहिँ तिमीलाई नकारात्मक भावै भाव आउँछ। आहा यस्तो हामी पनि के गरौँ न, यस्तो मौका फेरि फेरि कहाँ आउँछ र भन्ने बिरलै नै आउँछ। अब यहाँ राखेको छ भरे बरु अब यहाँबाट मैले पाउने हो कि होइन भन्ने मात्रै हुन्छ अरे हाम्रो त्यहाँ। त्यस्तो भगवान् त्यस्तो भन्नुहुन्छ, हाम्रो भक्ति यस्तो प्रकारको छ भनेर भगवान्ले प्रश्न। त्यसपछि अब उद्धवको भाव सुन्नुहोस्। उद्धवले के भन्नुहुन्छ भने, ओहो म त अब फेरि जन्मनु पर्ने भए यही वृन्दावनमा मान्छे भएर जन्मनु पाए मान्छे हुनु पाउँ, मान्छे हुन नपाए बोट बिरुवाको लहरा मात्रै भए पनि यहाँ म जन्म हुनु पाएँ, तर म अन्त कहीँ हुनु। जुन व्यक्ति त्यही भगवान कृष्णसँग म जान्न भन्ने व्यक्ति ती गोपी गोपिनीका भक्ति देखेर उहाँमा त्यो भाव उत्पन्न भयो। ल रमानानी है, तपाईँ आउनुभयो, म सम्झिरहेको थिएँ, तपाईँ आएपछि एउटा न एउटा कुरा ट्वाक्क निकाल्नुहुन्छ, भगवान्को कस्तो रमाइलो छ सुन्न पाइन्छ भनेर सबैले सुन्न पाउँछन्। इन्टरभ्यूमा भएका आनन्द लिने जीवनमा नउतार्ने, फुलबुट्टा भर्नमा चाहिँ उस्तादै उस्ताद हुनु, तँभन्दा म के कम भन्नुको लागि हाम्रो त्यस्तो। त्यसैले हामीले भगवान पाएर पनि आनन्द पाउन सकेका छैनौँ, त्यसको मुख्य कारण नै त्यही हो। अब भन्नुभएको हेर्नुहोस्, कृष्ण र गोपीहरूको भौतिक शरीरले विचार गर्ने हो भने त्यति टाढा। ल हेर्नुहोस्, अब खुल्न त्यो बिर्को खोलेपछि त ठ्याक्क खुलिहाल्दो रहेछ नि। अब त्यही उद्धवलाई फेरि खुल्यो, भौतिक शरीरले त्यति टाढा छन्, तर खै मेरो त्यो भक्ति, म टाँसिएर बसेको छु। त्यसैले भगवान बाबा के मर्जी हुन्छ याद हुन्छ, त्यसले यहाँबाट ठ्याक्क आइहाल्छ मसँग। Do not try to be nearer with me, try to be dearer with me.
मसँग तिमी कुनै शरीरको हिसाबले नजिक भएर मात्रै केही पाउँछौ नभन्ठान। म सर्वत्र विद्यमान छु, म सर्वत्र यामी छु, म जोसुकैको माध्यमबाट पनि जोसुकैसँग पनि जे पनि व्यवहार गर्न सक्छु। त्यस कारणले मेरो प्यारो बन्ने कोसिस गर, मेरो नजिक होइन। ठ्याक्कै ठ्याक्कै जे कुरा यहाँ भागवतमा छ त्यो कुरा त भगवान्ले हामीलाई गरेर देखाउनु भएको छ। तर हेर्नुहोस्, हामीमा त्यो चेतना छैन। जस्तो यी म देख्छु, नभन्नु फेरि भन्दा यस्तो भन्ने बुढोले भन्ला, यहाँ एकजना मैले लेडी देखिरहेको छु अहिले। हेर्नुहोस्, यो देवघाटको घटना हो है। देवघाटमा हामी पुगेका थियौँ, हामी त्यस्ता भक्त छौँ, उहाँको दोष छैन। किन भन्नु लाग्यो भने जे जे अरायो लायो मान्छेले गर्ने त्यही हो नि है। त्यहाँ चाहिँ संजोगले है एउटा केन्द्रको पनि शिविर अथवा साधना शिविर हो कि के हो कार्यक्रम रहेछ हेर्नुहोस् है। अब त्यो आश्रममा हामी पनि गयो, हामी पनि त्यो आश्रमसँग एफिलिएटेड, त्यहीँ बसेका हामी हेरिबसेको त हामी चाहिँ त्यो साई आनन्द आश्रममा गयौँ, त्यहाँ पनि हामीले सत्सङ्ग गर्ने उ गर्ने भनेर गयौँ। भगवान्को हेर्नुहोस् एउटा गर्नुभएको छ एउटा व्यक्तिले। अनि एकजना आउनुभयो, आएर कसैले खटायो होला उहाँलाई, निरञ्जन साई तपाईँहरूको यस्तो भयो, साई बाबाको यहाँ यस्तो हाम्रो हुँदा हुँदै पनि तपाईँहरू यसरी अन्त जाने भन्नु। मैले भने नानी, बाबाको यता पनि चलोस् त्यता पनि चलोस्, सबैजना यता आउन सक्दैनन्, उता बस्नेले उता पनि लिन्छन्, त्यो भाव छैन हामीलाई। हामी बाबा भनेको मेरो खोक्लोभित्र मात्रै हुनुहुन्छ भन्ने कस्तो हाम्रो हेर्नुहोस् त सोच, यहीँ हुनुहुन्छ त्यो व्यक्ति, त्यो भगवान्ले त्यो ल्याइदिनुहुन्छ क्या। हिजो अस्ति पनि देखाएको थिएँ मैले, आज मात्रै देखाइदिन्छु। यस्तो दयालु भगवान् छ यो। आफ्नो त्रुटि सुधार्ने मौका भगवान्ले हामीलाई दिनुहुन्छ, तर हामी त्यो घमण्डले गर्दा है नाम भगवान्को तर काम तमासा खोज्ने नि खोज्ने, तँलाई जा यसलाई सदस्यताबाट आउट गर, यहाँ केन्द्रमै आउनु नदे। भगवान्लाई कस्तो लाग्नु? भगवान् चाहिँ भन्नुहुन्छ एउटा रोटी बेल्दाखेरि पनि सुनिबक्छ कस्तो मेल खायो कि खाएन हजुर, हामी आफै विचार गर्नु। लेडिजहरूलाई हेरिबक्छ, हेर आमा कहाँ किन जानु पर्यो, तिम्रा घरका मान्छेले तिमीलाई घरका मान्छेलाई खुवाउने पिलाउनेमा फुर्सद छैन, तिमीले गर्नुपर्ने छ भने आवश्यकतै छैन, सुन म कसरी गर्नुपर्छ। भगवान् चाहिँ त्यसरी सिकाउने हामीलाई। एउटा रोटी बेल्दाखेरि पनि पहिला एउटा पिठोको यत्रो डल्लो हुन्छ, हो कि होइन? हो। यति बेल्ना चकेलामा बिस्तारै बिस्तारै बेल्दा कत्रो गोलो कारमा कति ठुलो बनाउँछ, हो कि होइन? त्यस्तै यो मेरो मनलाई पनि म फराकिलो गर्दैछु प्रभु, मेरो मन फराकिलो बनोस्। भगवान् चाहिँ त्यसरी सिकाउने। हामी चाहिँ तपाईँ यहीँ गर्नुपर्छ, तपाईँले यहीँ नगरिकन हुन्छ भनेर हप्काउने। ल अब हामी आफू विचार गरौँ। मैले खेपेको छु देवघाटको घटना। अब नबुझ्ने मान्छेको पनि के गर्छ थाहा छ? यस्ता साई बाबा पनि मानिन्छ, यहाँ कति छन् कति त्यस्ता, हेर्नुहोस् पुग्छ कहाँ, उहाँ पुग्छ है। बाबाले जहिले पनि भन्नुहुन्छ तिमीहरूले गर्दाखेरि म भगवान् भनेर मान्छेले चिन्न पाएका छैनन्, तिमीहरूले छेकिदिएका छौ, पर्दा लगाइदिएका छौ। मेरो त्यो दैवत्वलाई सारा संसारमा फैलाउनको लागि रोक्ने त तिमीहरू नै हौ, जबकि म त यहाँ कसैको लागि केही गर्न आएको छुइनँ। गएर त त्यहीँ ठोकिन्छ त, किन सिकाउने हो त्यसरी हामीलाई, भजन चाहिँ हामी गाउने भनेपछि त या त्यो नौटङ्की गर्ने साई बाबासँगको पछाडि हामीलाई लाग्नु छैन भनेर मान्छेहरूले भन्नुको कारण त्यही हो। थोरै पनि हामीले व्यवहारमा आफूलाई नै चित्त नबुझ्ने कुराहरू भइराखेपछि अरूले कसरी लिन्छ त सन्देश भन्नु। एउटा व्यक्तिले हेर्नु, तपाईँहरू पनि जानुभयो होला देवघाट पनि, हामी त ईर्ष्या ईर्ष्याले भरिएका छौँ। म सोध्नु चाहन्छु भगवान् एउटा व्यक्तिले साईको नाम राखेर त्यत्रो चाहिँ गर्नु भएको छ, फेरि उहाँ पनि जानुभएको छ त्यहाँ, त्यो आश्रममा उहाँले नदेखा होइन। हेर्नुहोस् तर त्यस्तो भन्नेहरूलाई हेर्नुहोस् त, उहाँले भने होइन त्यो फेरि उहाँलाई पावर आयो क्या अन्तबाट नि, जाऊ न तिमीले गएर त्यो निरञ्जनलाई त्यो अलिकति घोसेर आऊ, घोच्न पठाउनु। त्यस्तो छ रमाइलो। त भगवान् फेरि कस्तो साक्षात हुनुहुन्छ हेर्नु बाबु, त्यस्ता मान्छेलाई टक्क टक्क एक न एक दिन ल्याएर ठ्याक्क देख्ने गरी राखिदिनुहुन्छ अगाडि। ल भन् यो कुरा सुना सबैलाई, त्यस्तो रमाइलो भगवान्, किन उहाँ साक्षात हुनुहुन्छ उहाँ त। उहाँलाई कसले छेक्नु, हामी पो छेक्न खोज्छौँ, छेकेर छेकिन्छ र। सब यहाँ कस्तो छ त उद्धव पछुताउनुहुन्छ अरे, अब अर्को जन्म मैले लिनुपर्ने भए त्यही उद्धव अब त्यसो भन्नुहुन्छ, म मान्छे हुन पाउँदिनँ भने पनि त्यो लहरा त हुन पाउला, कुनै बोट बिरुवाको म त्यही पनि हुन पाऊँ प्रभु, तर मेरो वृन्दावनको क्षेत्रभित्रमै म हुन पाऊँ। त्यसकारण यस किसिमसँग त्यहाँको ब्रजभूमिको महत्त्व बढेको रहेछ सायद। अब खै हामीलाई छ त्यो प्रशान्ति निलयमा तपाईँ हामीले त्यही कृष्णले म त्यही कृष्ण हुँ भनेर साक्षात किसिमसँग सबै किसिमको अनुभूति दिइराख्नु भएको छ, देखाइराख्नु भएको छ, सारा लीला गर्नुभएको छ। यहाँसम्म कि सायद एउटा बर्थडेमा भगवान्ले मर्जी भएको त्यसमा उपस्थिति भौतिक रूपले यो शरीर पनि थियो। तिमीहरू कृष्ण कृष्ण भन्छौ, कृष्णको पालामा त मैले एक दुईवटा सबैले जान्ने गरिकन गोवर्धन पर्वत त्यो पनि एक छिनको लागि उठाएको छु। बाबाले मर्जी भएको बाबु याद गर्नुहोस्, त्यो पनि सारा सबको अगाडि। अहिले त मैले रेन्ज चाहिँ, रेन्ज भनेको कुरा क्या छ ओहो माछापुच्छ्रेको रेन्ज मैले कति देखेँ भन्छौँ नि हामी, हो पुरा रेन्ज उठाइसकेँ। अब अझ आगामी दिनहरूमा योभन्दा पनि के के देख्नेछौ याद गर। तिम्रो आँखाले देख्ने गरी कृष्णको पालामा द्वारकाधीश भए तापनि यस्तो धुमधाम मैले गरेको थिइनँ। हिजो अस्ति नै सुन्यौँ नि हामीले, याद गर्नुहोस्। 7 महिनासम्म आयो नि प्रसङ्ग यहाँ, याद गर्नुहोस्। हजुरहरूलाई सम्झना छैन, मलाई त सम्झना छ नि त। पढ्ने मान्छेलाई सम्झना छ, सुन्नेलाई छैन बरु। अघि त्यो द्वारकामा अर्जुनको साथमा जानुभएको अहिलेसम्म केही समाचार छैन भनेर युधिष्ठिर लगायत पञ्च पाण्डवहरू व्याकुल भए। भनेपछि त्यो बेलाको सञ्चार माध्यम र अहिलेको सञ्चार माध्यमको हामी कल्पना गरौँ त, अनि हामीले कति सुविधा पाएका छौँ। अनि त्यो कुरो पनि भगवान्ले नै हामीलाई सम्झाउनुहुन्छ, लल्लरी नगाऊ, द्वापरमा भन्दा अहिले धेरै सुविधा पाएका छौ, धेरै सुविधा छ, किनभने यो सृष्टि मेरो हो। सृष्टिको दोष नदेख, कहिले पनि छैन सृष्टिको दोष। आफ्नो दृष्टिको दोषलाई सुधार गर, दृष्टिलाई सुधार। सृष्टिको दोष कहिले पनि छैन। तिमीहरू जो कोही पनि सृष्टिकर्ताको पाहुनाहरू हौ, याद गर। यस्तो सत्य भगवान्ले हामीलाई सम्झाइबस्छ। यसले भन्नुहुन्छ, ल प्रभु त्यो लहरा पनि म हुन पाउँदिनँ भने त्यो दुबो रूपी घाँस क्या आज जसले पनि उखल्ने त्यही भए पनि हुन पाउँदैन। ल हेर्नु, भक्ति भने कस्तो हुनु पर्दो रहेछ त। त्यही उद्धव कृष्णसँग टाँसिएर बसेर एकछिन पनि जान चाहनुहुन्थ्यो, त्यही उद्धव अहिले के भन्नुहुन्छ, म यहाँ दुबोको एउटा घाँसै मात्रै भए पनि बस्न पाउँछु। भगवान्सँग नजदिक हुने, भगवान्सँग प्यारो हुनेको लागि कुनै बन्देज रहेछ त? त्यो कुरो भगवान बाबाले उल्टो हामीलाई सम्झाइराखिबस्छ। त्यस्तै हो फेरि विमला नानीले भन्नुभयो, तपाईँले पनि ठ्याक्क पाउनु होला कुनै दिन। अर्को याद आयो सुन्नुहोस्, त्यो चाहिँ हाम्रो आँखा अगाडिको इन्टरभ्यूकै घटना हो। यो एउटा दिल्लीकै आमा रहेछन्, बाबाको जन्मस्थानमा दर्शन गर्न गइयो, मेरो आमा पनि हुनुहुन्थ्यो है। अनि त्यो दिल्लीकी आमाले, अब हेर्नु पाउनु परेपछि बाबाले पनि कति लीला गर्नुहुन्छ, आमा आमाहरू मिले अब जस्तो हामी जस्तो बुढाबुढी भेट बुढाबुढी मिल्छौँ नि त, जस्तो आउने बित्तिकै उहाँसँग मिले नि, तपाईँहरूतिर मेरो नजरै गएन, उहाँ गयो भएको कुरा नि हेर्नुहोस् कि स्वाभाविक रहेछ नि। अनि एउटा दिल्लीकी आमाले के भन्छन् मेरी आमालाई हेर्नु, मागो स्वामी से इंटरव्यू मागो, देखो मैं 20 वर्ष से आता हूँ, स्वामी तुम लोग नेपाली लोग को बहुत इंटरव्यू देता है। ल हामीलाई त्यो भावै छैन, उनीहरूले त है त्यो शिव मन्दिरमा बाबाको जन्मस्थानमा भनेको हेर्नुहोस् है, 20 वर्ष से स्वामी का पूजा करता हूँ, कभी नहीं बुलाता है। ल भरे त तपाईँको त्यो आमा हामी सबैलाई इन्टरभ्यू पो छ। ल हेर्नु भगवान् कस्तो होला त। अब फेरि त्यसको जवाब सुन्नुहोस्, त्यो पो त रमाइलो छ है। त्यो आमालाई के भन्नुहुन्छ भने हरेक कुराको तुरुन्तको तुरुन्तै कुनै भाव आवेशमा आएर चाहिँ तपाईँको ओ बाबा त सर्वन्तर्यामी साइराम सर्वज्ञ, अह होइन साइराम, यो बरु त्यो सर्वज्ञलाई हामीले कति किसिमसँग उहाँले देखाउँदाखेरि पनि हामीले छु मतलब किन गरे होला, प्रश्न चिन्ह त त्यहाँ खडा हुन्छ। के भन्छ हो कि? अब के भन्नुहुन्छ बाबा हाम्रै अगाडि त्यो दिल्लीको आमालाई, हेमा 20 वर्ष से आती है और नेपाली लोग को इंटरव्यू देता है स्वामी, तुमको नहीं देता है करके हमारा बर्थ प्लेस पे जाके कंप्लेन करती है। ल विचार गर्नुहोस् के भन्ने, हामी त एक मुखामुख गर्न थाल्यौँ त्यहाँ क्या। त्यति मात्रै हो र त्यो चाहिँ हामी सबैलाई काम लाग्ने। फेरि क्या समझती हो स्वामीको पूजा कोठामा फोटो चाहिँ राख्छौ, सधैँ पूजा गर्छौ, के म छैन भन्न ठान्छौ? यो दिशामा यसरी रामलाई यसरी राखेकी छौ, शिवलाई यसरी राखेकी छौ, कृष्णलाई यसरी राखेकी छौ, मलाई यसरी राखेकी छौ, हो कि ल भन, सबैले सुनाऊ। ल हेर्नु सब पूजा कोठाको चित्रण गरेर बताइदिनु। अब गुनासो गर्छौ तिमी, बरु म तिमीलाई गुनासो गर्छु अब सुन। अनि पूजा गर्ने बेलामा चाहिँ मलाई आफू चाहिँ ऐनामा कतिचोटि बाहिर जाने बेलामा काहीँ कोरी गर्छौ भन्नुहुन्छ भगवान् त। ल हेर्नु, ल हेर्नु, हामीले सुधार्ने मौका छ बरु है। हामी चाहिँ भगवान्लाई चाहिँ यसो यसो गरेर पूजा गर्ने रे, आफू चाहिँ एकदम मेरो टिका मिल्यो कि मिलेन, मेरो कपालको स्टाइल ठिक छ कि छैन भनेर 16चोटि होइन 17चोटि गर्छौँ। यसरी भगवान्ले हामीलाई प्रत्यक्ष रूपबाट मार्गदर्शन गरिबसेको छ। यो संसारमा कसले गरेको छ यसरी भन्नुहोस्। अब हामी नटेर्ने, हामी नगर्ने, अनि एकले अर्कासँग खालि सिँगारी जोडेर मात्रै साइरा ए साइरा काम लाग्ने भनेर आफै पछि पर्ने, जसको कुनै बन्देजै छैन, त्यस्तो भगवानको सानिध्य पाउँदा म आफै साँगुरिएपछि के हुन्छ त रिजल्ट मलाई बताउनुहोस्। त्यसैले सुखदेव स्वामी भन्नुहुन्छ, महाराज जसको चित्त पवित्र हुन्छ नि त्यसले मात्रै लीला बुझ्न सक्दो रहेछ। बस त्यही हो कुरो। कसले भन्दै हुनुहुन्छ? सुखदेव स्वामीले। कसलाई भन्दै हुनुहुन्छ? परीक्षितलाई। किनकि उनी पात्र थिए। अघि नै हिजो अस्ति नै आइसकेका छ प्रसङ्ग, याद गर्नु। म कसैको अगाडि देखा नपर्ने, तिम्रै लागि उपस्थित भएको छु। भगवान बाबा पनि हामीलाई त्यही भन्नुहुन्छ, तिमीहरू जोसुकै किन नहौ, जहाँसुकै किन नहौ। मेरो आफ्नो के भन्छ नि, जस्तो अब अहिले अब हजुरहरूलाई मैले यहाँ बसेको छु है, मैले भन्नुपर्दाखेरि ओ सन साइरा, ओ बिजु साइरा भनेर भन्छु नि, देख्दा त्यस्तै हेर्नुहोस्, प्रत्यक्ष रूपमा मिलियनियर मात्रै होइन, बिलिनियर, नाम उहाँको सिन्क्लियर, जेम्स सिन्क्लियर, अमेरिकाको कनेक्टिकटको व्यक्ति। उहाँले सार्वजनिक रूपमा, त्यो पनि एकदम विषम परिस्थिति भएको बेलामा, हामी कहिले पनि नसोचौँ सांसारिक हिसाबबाट भगवान बाबाले जति चाहिँ तपाईँको मानिसहरूको षड्यन्त्र खेप्नु परेको छ, बाबालाई मार्नको लागि कति कोसिस गरे, हेरिबक्छु, यो नसोच्नुहोस् कहिले पनि। हामीले त त्यो पाटोलाई चाहिँ मतलबै नराखेर मात्रै हो। चारचोटिको त मलाई नै सम्झना छ, भगवान्ले मेरै अगाडि देखाइदिएको छ। अब यहाँ भागवतलाई पनि अगाडि लैजानुपर्ने भावनाले मात्रै है, त्यतातिर जाँदाखेरि हाम्रो आमा त धन्य हुनुहुँदो रहेछ, ज्ञानी हुनुहुँदो रहेछ तपाईँ आमा, अद्वैत आमा हो।
होइन भने उहाँ कस्ता कस्ता मान्छे झर्किसक्थे, ए भागवत भनेपछि बुढो खालि साई बाबा कुरा गर्छ। किन भन्नु लाग्यो यहाँ जे कुरा आएको छ त्यो आफूले देखिरहेको छ त, अनि कसरी मलाई त भन्नु मन लागिहाल्छ। विचार गर्नुहोस् हो कि होइन बाबु? किन यो त तपाईँहरूले भने मेहनत गर्नु भने पढ्न सक्नुहुन्छ आफ्नै कुरा, यो पाउनुहुन्छ? पाउनुहुन्न त यो। तर यो भाव राख्न सक्नु पर्यो, यो भाव छैन हामीमा। उल्टो के छ त भन्दाखेरि कति बाबाको कति कुरा सुनाएको होला, कति सुन्नु कान टट्टाइसक्यो भन्नु बेर लाउनुहुन्छ
के अरे मैले चाहिँ के बोलेँ भने साइराम मलाई त जागिर चाहियो, मलाई सरकारी जागिर चाहियो भगवान् स्वामी भने। अन्त भगवान्ले पता निस्सिक्क हाँसेर भन्छ, अनि कस्तो त अब मलाई त मेरो बुद्धि पुगेन, अहिले आएर पो मैले त आखिर संसार केही रहेन, सम्पत्ति छोराछोरी यो सम्पूर्ण कुरा त केही रहेछ, मैले त भगवान्को चरणमा लीन हुन पाऊँ, भगवान्हरूको साथमा रहन पाऊँ भनेर बोल्नुपर्ने रहेछ साइराम।
भन्नुभएकै छ। हेर यो अवतार त यस्तो अवतार हो कि तिमीलाई भोकै कहिले राख्दै राख्दैन, तर तिम्रो विश्वास हुनु पर्यो। तिमीले मलाई समय दियौ भने म तिमीलाई भोको कहिले पनि राख्दैन। मेरो लागि कुनै पनि काम गर्यौ भने म तिमीलाई रिवार्ड दिएरै छोड्छु, याद गर्नुहोस्। तर धेरै पनि दिन्न नानी, त्यो पनि याद गर्नुहोस्। बाबाले भन्नुभएको छ, किन अरे भन्दा हो पनि, त्यो पनि देखिया छ, धेरै दियो भने तिमीले मलाई नै छोडेर तिमी कहाँ कहाँ पुग्छौ थाहै हुँदैन। फेरि बक्सियोस्। भगवान्ले त जे जे कुरा तपाईँको यहाँ भएको छ त्यो त्यो कुरा हामीलाई गरेर देखाइदिइबक्सेको छ। फेरि बक्सियोस्, तब पो हामीले आनन्द लिएको त साराम, त्यो पो हो कुरा त। यहाँ कसैले पनि भ्रम नपाल्नुहोस्, होइन कि भगवान्ले भनिबक्छ नि म एउटा मान्छेलाई पछि लगाउन आएको होइन भनिसकेपछि हामीले ए भनेर शङ्का गऱ्यौँ भने हामीलाई नै पाप लाग्छ, त्यो याद गर्नुहोस्। जोसुकै हौ आफ्नो भक्तिभावका साथ भगवान नै सर्वोपरि हो, ईश्वर नै सबै थोक हो। यो मनुष्य जीवनको लागि मेरो जीवनमा आहा बरु साई बाबाले त मलाई घर पनि छोड्नु पर्दैन भन्नुभएको रहेछ, परिवार पनि छोड्नु पर्दैन भन्नुभएको रहेछ, आफ्नो कर्तव्य पनि छोड्नु पर्दैन भन्नुभएको रहेछ, कति सजिलो भनेर बरु गाँठो पारेर घर घरमा जानुहोस्, न कि भड्किने होइन। याद गर्नुहोस्। अब भगवान भन्नुहुन्छ, हेर्नुहोस्, यति खुसी हुनुहुन्छ अरे परीक्षित महाराज, प्रभु अब म त नि त्यो भगवान कृष्णको जति जति हजुरले सुनाइदिइबक्स्यो त्यति त्यति अब त मलाई कस्तो भयो भने भाव त्यो सानैदेखि नै उहाँको लीला सुन्न मन लाग्यो। अब सुखदेव स्वामी भन्नुहुन्छ, फेरि बक्स्योस्, भन्नुहोस् कुन लीला सुन्न मन लाग्यो हजुरलाई, म बताउँछु। अब परीक्षित महाराज प्रार्थना गर्दै भन्नुहुन्छ, फेरि बक्स्योस्, ती ब्रजभूमिका गोठालाहरूको साथमा त्यो भगवान स्वयं गोठालो भएर साथमा गाई चराउन जाने भनेपछि ओहो त्यो कस्तो अद्भुत, त्यो कसरी जानुहुन्थ्यो, के गरी जानुहुन्थ्यो, मलाई त त्यो सुरुदेखि नै मिल्छ भने हजुरले मलाई यो सुन्न पाए म एकदम निश्चित छु कि अब जति जति मेरो प्राण जाने समय नजिक नजिक आउँदैछ त्यति त्यति म आनन्दित भइराखेको छु भन्नुहुन्छ। फेरि बस्नुहोस्। त्यसपछि भगवानलाई एकदम हे राजन, त्यो गोपालको लीला कति हो कति भनेर साध्यै छैन, किनकि ऊ स्वयं नै आनन्दले परिपूर्ण भएको स्वरूप हो। याद गर्नुहोस्, उसलाई कति चुनौती आयो आयो सांसारिक हिसाबबाट। त्यस्तै भगवान बाबालाई पनि मैले हजुरहरूलाई भनिहालेँ नि, मलाई समय मात्रै दिनुहोस् न, म कतिवटा सुनाऊँ हजुरहरूलाई। मैले यो भगवान कृष्णको त किताबबाट मात्रै पढेको छु, त्यो यो पढ्ने बित्तिकै मलाई बाबाको लीलाहरू आफूले देखेको याद आउँछ हेर्नुहोस्। अनि त्यो भन्न खोज्दा हजुरहरूलाई चाहिँ दुःख लाग्छ, म कसो गरौँ, समय थोरै छ। आनन्दै आनन्दले परिपूर्ण। कहिले कहिले त आफ्नो हातमा लट्ठी लिएर त्यो लट्ठी यसरी घुमाउनुहुन्थ्यो रे कि आफ्ना ती गाईका चराउन गएका साथीहरू नै छक्क परेर हेर्थे अरे। अब स्वयं भगवान उहाँले के मात्रै गर्नुहुन्न थियो रे हेर्नुहोस्, तर कति साधारण ढङ्गबाट ल हेर्नुहोस् त। त्यसैले भगवान बाबा जहिले पनि भनिबक्सिन्छ, द्वापरको यसो त्यसो त भन्छ हो, तर त्यो बेलाको लीला जस्तो अहिले गऱ्यो भने कोही एकजना मान्छेले मेरो सुन्नेवाला छ? हुन पनि त्यही हो हेर्नुहोस् अहिले, हो कि भगवान स्वयंले यस्तो अमृत रूपी भागवत दिनुभएको छ, तर हामी साईराम भन्नेहरूले नै पनि तपाईँहरूको दोष छैन, दोष आफ्नै छ, म आफै दोषी हुन्छु, मलाई नै दोषी भन्नुहोस् होइन। हामी अहिलेसम्म खै के हो यो भनेर आश्चर्य लाग्छ है। त्यही आश्चर्य लागेर होला ऊ साइनबोर्डमा छँदै छैन भागवत भन्ने नाम, हेर्नुहोस् त्यहाँ, त्यसको प्रमाण भगवान्ले देखाइदिए। कति कति रे हेर्नुहोस्, अब भगवान् त्यो पनि बताउनुहुन्छ, कति कति, एउटा होइन दुईटा होइन, त्यस्ता अनेकौँ। यो पनि बुझ्नु पर्यो हामीले, एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। हेर्नुहोस् अघि आफ्नै मामा कंसले दुनियाँभरको कपट गरेर, छल गरेर, बदमासी गरेर, जाल झेल गरेर, दुष्टता गरेर त्यो कृष्णमाथि अनेकौँ जाल झेल गर्दाखेरि पनि उसको होस कहिले खुलेन। अब कति मात्रै बताउँ, यति विधि छ, म केही चाहिँ बताउँछु, सुन्नुहोस् महाराज भन्नुहुन्छ सुखदेव स्वामी। हेर्नुहोस्, एक दिन अब नाताले भन्नुहुन्छ भने फेरि आफ्नै मामा। त्यसैले हामी शरीरको भावद्वारा भगवान्लाई बुझ्न खोज्यौँ भने कहिले पनि सकिँदैन है। एक पटक होइन रे, दुई पटक होइन रे, बारम्बार। अब यति राक्षसी प्रवृत्तिका साथ, हैन, अनेकौं दुष्टताका साथ यो जाल झेल गरेर, अब उनमा पनि त्यो शक्ति रहेछ, कंसमा पनि हेर्नुहोस् होइन, शक्ति हुनेले अनेक गर्दो रहेछ, शक्ति नभए होइन, त्यसले शक्ति मात्रै भएर हुँदो रहेछ त। अब हामीले यो भागवतबाट त्यो शिक्षा लिनु पर्यो। शक्तिलाई दुरुपयोग गर्यो भने खालि दुरुपयोगै दुरुपयोग गर्ने प्रवृत्ति मात्रै जाग्दो रहेछ। हेर्नु बाबु, त्यो कुरो भागवतले हामीलाई बतायो। किनकि यस्तो अनेकौं पटक देख्दाखेरि पनि त्यो मामाको होस किन नआएको होला त? हेर्नुहोस् त, हामी सुन्दाखेरि यहाँ अद्भुत अद्भुत लीला देख्छौँ, तर गर्ने उनी नै अघि फेल खाइसकेपछि त ओहो भनेर सरेन्डर गर्नुपर्ने हो नि त। खै ल हेर्नुहोस् त, अब कस्तो भयो अरे भन्दाखेरि त्यो भयभरका देखाउने बेलामा फेरि कस्तो गर्दा रहेछन् हो, त्यसैले यस्तो रहेछ हजुर। हाम्रोमा पनि त्यही नै हो, भगवान भगवान चाहिँ भन्ने, कपटै कपट राखेर क्रियाकलाप गर्ने, त्यो चाहिँ उहिलेदेखि नै आएको रहेछ। त्यसले हामीले आश्चर्य मान्नु पर्दैन। त्यसले आफू आफूले बरु म कतातिर लाग्ने भनेर सोच्नुहोस्। कंसकै जस्तो बुद्धि भएर समार हुने हो कि है, अथवा होइन बा म त केही पनि जान्दिनँ प्रभु बरु भनेर भगवान्सँगै आनन्द लिने हो। त्यो भगवान्ले छोडिदिएको रहेछ हामीलाई। है, गाउँमा बयलगाडा भरि रे हेर्नुहोस्, ओहो हेर्दाखेरि कति रमाइलो छ, सुन्दाखेरि त हेर्नु त, ओहो बिचरा ती गोठालाहरूलाई त्यहाँ गएका छन्, केही पनि पाउँदैनन्, ल तिनीहरूलाई गएर आँप खुवाइदिनु भनेर गाडाका गाडा आँप पठाइदियो अरे कंसले। हेर्नुहोस् अब हेर्दा कस्तो छ अचम्म, हेर्नुहोस् त, वाह कति माया गरे, ओहो हाम्रो सेवा जस्तै क्या क्या सेवा भने जस्तो बाहिरबाट हेर्दाखेरि, तर कस्तो खालको सेवा रहेछ त हेर्नुहोस् अब यहाँ। त्यो त भगवान् हुनुहुन्थ्यो र कृष्णले पो बुझ्नुभयो त होइन, हामी त बुझ्दैनौँ, अनि हामी खाल्डा पर्न खोज्छौँ, तर बचाउने को हुन्छ? भगवान् हुन्छ। अनि जसले पार्न खोज्या हुन्छ त्यो कहाँ पुग्छ कहाँ पुग्छ थाहै हुँदैन। एक एक गरेर सोध्नुहोस्, म एक एक बताइदिन्छु। त्यसले दुःख पाउने इच्छा छ भने मात्रै योसँग न्यु खोज्नुहोस्। योसँग न्यु खोज्नु भने मतलब बाबाको बारेमा सही काम कुरो गर्ने मान्छेलाई तपाईँले लखेट्नुभयो भने बुझे हुन्छ, सबैले वाच गरे हुन्छ, ल यो मान्छेलाई अब कता केले दशा बेहोर्नु पर्ने भयो भनेर। यो यति साक्षात भगवान हो। त औँला भाँची भाँची भन्न सक्छु विमला साईराम, कुनै पछि बोलाउनु होला अथवा आउनु होला, म सुनाइदिन्छु एक एक गरेर। ल नानी आज यो सुनाउँछु तपाईँलाई, ल नानी आज यो सुनाउँछु भनेर सुनाइदिन्छु।
सुभद्रा सायरामलाई त झन् सुनाउँछु, धन्य नमान्नुहोस्। तपाईँसँग अहिले तपाईँ कति बजे जाने रे उता केटाकेटी लिन? 4 बजे। एकचोटि तपाईँसँग गोप्य कुरा गर्नु छ है।
होइन, भोलि त बिहानदेखि खर्चीले आलु चाहिँ जानुपर्छ नि।
तपाईँ किन बिचमा? म सुभद्रा सायरामसँग कुरा गर्दैछु।
सरी,
नरिसाउनुहोस् है,
किन रिसाउनु?
म त आफ्नो आनन्दको भावले भन्दैछु, त्यो आनन्द लिनुहोस्,
यस्तो रमाइलो बेला कस्तो।
केही छैन, मेरो केही स्वार्थ छैन। त्यो कंसले त हेर्नुहोस् कस्तो कपट गरेको, कस्तो जाल होला। ल हेर्नुहोस्, त्यो गाडाभरि आँपको हिसाबले त उसको त दुष्टता रहेछ, त्यहाँ त राक्षसले उसले कस्तो गर्न जाने फेरि। ल हेर्नुहोस्, अब त्यो कुरो त्यो बाल गोपालले थाहा पाउनुभयो। अनि के भन्नुभयो अरे हेर्नुहोस्, सबलाई त्यो गोठालाहरूलाई नबोलाइकन आज मलाई एकदम उ लागेको छ, म आफै खान्छु है यो आँप, पहिला हेर, तिमीहरू कोही पनि यहाँ उ नगर। गएर त्यो बैलगाडामा चलाउँदा त अजङ्को राक्षस त्यहाँ उत्पन्न हुन्छ अरे। ल हेर्नुहोस्, ल विचार गर्नुहोस्। अब आएपछि भन्नु मन लागिहाल्छ आएको कुरा हेर्नु, त्यसलाई पनि भन्छ है। भगवान् बाबालाई पनि त्यस्तै हेर्नुहोस्, पुट्टपर्तीमा उहिलेको कुरा हेर्नुहोस् संसार, उहिलेको भन्नाले त्यो सारा सब संसारको मान्छेहरू त्यति उनाउँदाखेरि त्यो गाउँको मान्छेलाई जलन भएछ एकजना आमालाई है, आफ्नै पडोसी फेरि हेर्नुहोस् त जलन भएपछि तिनले के गरिछन् त भन्नुला भने सुबम्बा भन्ने आमा चाहिँ एकदम त्यहाँको धनीमानी, बाबालाई ल्याएर राखेको उनले, बाबाको त्यो झोपडीमा ठाउँ नभएर आएका मान्छेहरूलाई भेटघाट गर्नुहुन्छ भनेर त्यो बाबाको जुन शिव मन्दिर छ नि अहिले बर्थ प्लेस, त्यसैको सँगै जोडिएको थियो, अहिले त्यो घर भत्कायो है, त्यहाँ बस्नुहुँदो रहेछ। अनि आएर त्यो आमाले सुबम्बालाई के भन्नुभएछ भने आज मलाई स्वामीलाई बाह्र असाध्यलाई त थाहा भयो, आफ्नो साथीभाइहरूलाई के भन्नुभएछ, लैजानु भयो साथीभाइहरू सबैलाई, आज मलाई एकदम भोक लागेको छ, पहिला म पेट भर्छु अनि तिमीहरू खाने है, सबै खाइदिनु भयो। ओहो, त्यो आमा त दङ्ग परिहालिन्, वाह विषालु बाह्र जसलाई मैले षड्यन्त्र गरेर गर्न खोजेको थिएँ क्या सफल भएँ। अब त्यो ढोका भएर जुन दिनदेखिबाट हेरिबक्सोस् त्यस्ता हजारौँ हजार, अलिअलि पनि होइन, कति गरे गरे रे हेर्नुहोस्। त्यो कंसले गाई, त्यो गाईको भिडको बिचमा एउटा सुन्दर बाछोको रूपमा फेरि एउटा दुष्ट राक्षसलाई सुन्दर बाछोको रूपमा पठाएछ अरे एक दिन कंसले। हेर्नुहोस्, अब त्यो देख्नुभयो भगवान् कृष्णले, अनि त्यो बिचमा गएर त्यो सुन्दर बाछोलाई आफैले यसरी च्याप्नुभयो अरे। च्यापेर खेलाउँदै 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 गर्दा त त्यहाँ त अजङ्को राक्षस झ्याम्म लड्छ अरे हेर्नुहोस् है। अनि उहाँ भन्नुहुन्छ अरे आफ्नो साथीभाइहरूलाई, हेर है, यहाँ जे जति घटना घटेको हुन्छ नि घरमा गएर नभन्नु, किनभने हाम्रा बुवा आमाहरूलाई फेरि पत्याउन गाह्रो पर्छ है, मुस्किल हुन्छ। त्यस्तै हेरिबक्सोस् भगवान् बाबाको हजुर त पुट्टपर्ती जानुभएको याद गर्नुहोस्। त्यो जुन कल्प वृक्ष छ नि, म पहिलो पटक जाँदा 32 सालमा यसरी चार हात खुट्टा टेकेर जानु पर्थ्यो। हेर्नुहोस्, न त्यहाँ कुनै अहिलेको जस्तो आनन्दको भर्याङ थियो, न त्यहाँ अहिलेको जस्तो दुवैतर्फ ले जाओ ले जाओ, वहाँ ऊपर क्या क्या लेख्ना है सब यहाँ तयार है भन्दै अहिले त दुइटै लाइनमा पुरा पसल छ। हेर्नुहोस्, अब त्यो कल्पवृक्षमा भगवान बाबाले आफू 14 वर्षको पनि नहुँदा हेर्नुहोस्, हरेक चिजको प्रमाण छ, चैतन्य ज्योतिमा राखिदिएको छ, हामीले आँखाले देखिराखेका छौँ। त्यो पाउने व्यक्तिहरूलाई मैले भेटेको छु। हेरिबक्सोस् अघि त्यो इमिलीको रुखमा गएर साथीहरूलाई ल भन को कोलाई के के फल चाहिन्छ माग, म यहाँबाट दिन्छु।
कसैले सुन्तला भनेपछि आँप आँप, स्याउ स्याउ, जस्तो तपाईँले अहिले खुवाउनु भएको छ नि हामीलाई त्यस्तो है। केरा केरा, अनि राजु भन्दा सबै साथीभाइहरूले क्या, राजु यो तिमीलाई स्टेज अनुसार भगवान्ले गरिबक्सेको छ, याद गर्नुहोस्, बताएको पनि छ बाबाले होइन। यो गाउँमा एउटा देवी छन्, तिमीहरू देख्दैनौ, त्यो देवीले नि मलाई जे माग्यो त्यही दिन्छन्, त्यसैले तिमीहरूले पायो। त्यसरी भगवान्ले बाबाले यहाँ भागवतमा यहाँ जे जे वर्णन छ हरेक वर्णन व्यवहारमा देखाइबक्सेको छ। अहिले हामीलाई घर घरमा देखाइबक्सेको छ, हामीले लिन मात्रै सक्नु पर्यो। कैयौँ श्रीमान श्रीमतीको बिछोड भएकोलाई भगवान्ले मिलन गराइदिइबक्सेको छ। हेर्नुहोस्, यो भगवान त्यति साक्षात हो। कैयौँ श्रीमानले श्रीमतीलाई ए त्यो झगल्टेका मैले साक्षात्कार भएको छु होइन। ऊ हिजो अस्ति पहिलो परिचय भयो मेरो रमानानीसँग, त रमानानीले चाहिँ खुद भन्नुभयो मेरो श्रीमानले चाहिँ उहाँ दिल्ली बजारबाट चाहिँ विभूति लगाएर आउँदाखेरि चाहिँ के खरेन लगाएर आएको यो भन्ने मान्छे मै हुँ भन्नुभयो। हो, त्यस्तो साहसिलो मान्छेले मात्रै भगवान्बाट आनन्द पाउन सक्छ। हेर्नुहोस् उहाँले कति आनन्द पाउनु भएको छ हेर्नुहोस्। आफैले भन्नुभयो नि यो संसारीको केही पनि होइन रहेछ, पहिला मैले नै मागेको कुरो पाएँ पनि, तर अहिले चाहिँ मलाई केही जस्तो पनि लागेन अब। ओहो, सर्वोपरि रहेछ भगवान् त। त्यति हो भगवान्ले हामीसँग खोजेकोहरू केही पनि होइन छैन, केही पनि खोजेको छैन उहाँले, हामीलाई आनन्दको लागि, हामीलाई दिनको लागि, हामीले नै आनन्द पाउन् भन्नको लागि। तर अब हामी के गरौँ, भागवत बसेका छौँ सुन्नलाई, हेर्नुहोस् पापै पाप बोक्छौँ, ताल्न सुरसँग हाँसेका छौँ, जिस्किया छौँ, के अर्थ कहाँ पुग्छ, के पुग्छ? भाव हुनु पर्यो नि, त्यसको रिजल्ट आफैले भोग्नुपर्छ। यहाँ बस्दिनेले पनि आफैले आफैलाई दशा पनि बोलाइराखेका हुन्छ, याद गर्नु होला। त्यो कुरो पछि पछि थाहा पाउनु होला। छोड्नु न यो भगवान्ले कसैलाई, त्यो जिस्काएको फल आफैले भोग्नुपर्छ। यस्तो भगवान हो हेर्नुहोस्। ती राक्षसहरूलाई थाहै नपाइकन यति सजिलै सिद्ध्याउनुहुन्थ्यो। त्यसैले भगवान बाबाले यो कुरो पनि हामीलाई प्रष्ट बताइदिनु भएको छ। हेर, कृष्णको पालामा जस्तो मैले हिजो अस्ति पनि हजुरहरूलाई भने, म कसैलाई संहार गर्न आएको होइन। अहिले त म मेरो हातमा केही पनि अस्त्र शस्त्र केही पनि देख्दैनौ, म कुनै अस्त्र पनि बोक्दिनँ कहिले पनि, याद गर। तर म प्रत्येकलाई बाटो हिँड्नेको लागि आनन्दै आनन्द दिन आएको हुँ। अहिलेको मान्छेको भगवान भनिबक्सिन्छ, बिहान पूजा गर्छ रे मान्छे कोही पनि, अघि दिउँसो चाहिँ छलकपट गर्छ रे भगवान्ले भनेको अहिले। त्यस कारणले मैले कसलाई उ गर्ने अघि। अनि बेलुका भएपछि चाहिँ फेरि तागी, तेलुगु भाषामा तागी भनेको यो दिन्छ रे। अनि त्यसपछि फेरि खानेले के भनिदिन्छ अरे, भैरवले त खान्छन्, मैले खाने किन नहुनु। हेरी भन्छु है, भगवान्ले त्यस्तो रमाइलोसँग सम्झाइबक्सिन्छ। हेर्नुहोस्, सुखदेव स्वामी त्यसै भन्नुहुन्छ, हे राजन, म तिमीलाई कति भनौँ, त्यो प्रिय भगवान्सँग न्यु खोज्नेहरू को को हुन् लौ न प्रभु, त्यो सुन्न पाए कस्तो हुन्थ्यो भन्नुहुन्छ अरे। ल हेर्नुहोस् अब है, कति हो कति हो भनेर साध्य छैन, तैपनि मुख्य मुख्य म बताइदिन्छु सुन्नु, सबै फेरि आफन्तहरू छन् भन्नुहुन्छ। कंसले त्यत्तिकै न्यु खोज्यो, जरासन्धले त्यत्तिकै न्यु खोज्यो, शल्यले त्यत्तिकै न्यु खोज्यो, शिशुपालले त्यत्तिकै न्यु खोज्यो, ती सबै उहाँका आफन्तहरू। हेर्नु, त्यस्तै भगवान बाबालाई पनि साइराम कति कति त्यस्तो भएका छन्। हेर्नुहोस्, त्यसले गोपाल भनेको लोक, लोक भनेको दुनियाँ, दुनियाँको पालन गर्ने भएको हुनाले उनलाई गोपाल भनिएको हो। त्यो गाईलाई मात्रै पाल्ने होइन, याद गर। अब यही सम्बन्धमा ओहो, अब देखाएको कुरा भन्न मन लागिहाल्यो सायरा, हुँदो रहेछ मान्छेमा तागत। तर अचम्म विमला साइरा, तपाईँ जस्तो सिरियस म किन हुन नसक्या होला? तपाईँ त कस्तो सिरियस भएर बस्नुहुन्छ क्या एकैछिनमा, म चाहिँ किन नसक्या होला? देवघाटको लिङ्गाली बाबु सुन्नुहोस्, यी छ हामी कहाँ पनि। देवघाटमा म उहिलेको कुरा, उहिले भन्नाले यो पञ्चायती अवस्थाको कुरा, पञ्चायत व्यवस्था सधैँको कुरा ल भनेपछि 46 सालभन्दा अगाडि पऱ्यो है। एक दिन बाबु तपाईँ ध्यान दिएर सुन्यो भने म तपाईँतिर हेर्छु, उतातिर हेर्नु त मलाई भड्काइदिन्छन्, मन कता कता पुर्याइदिन्छन् है। कन्सन्ट्रेसन भएको मान्छेप्रति ध्यान दिनुपर्दो रहेछ क्या, अनि बल्ल आफ्नो पनि फुलो आउँदो रहेछ, नभए त अलमला गोत्र हुँदो रहेछ है। कस्तो रमाइलो थियो त, यस्तो अचम्म। देवघाटमा पुगेको म, एउटा नामै तिनको गोपाल रहेछ मान्छे, हेर्नुहोस्। तर के त भन्दा उनी त्यो वारीपट्टि, पारीपट्टि होइन भने मतलब अहिले जुन हामी त्यो दास ढुङ्गाको बाटो जान्छौँ नि त्यो होइन, उता नारायण घाट गइकन त्यताबाट आउनुपर्ने क्या, त्यो झोलुङ्गो पुल हो, झोलुङ्गो पुल यता त्यो जुन लासहरू जलाउन लिएर जान्छ नि बाबु, त्यतातिरको साइडमा तिनी बस्दा रहेछन्। हेर्नुहोस्, अब तपाईँहरूमध्ये कतिलाई थाहा पनि होला है, गाई गाईको बिचमा सुत्ने हुने है, एउटा केही न केहीको टरो जस्तो थियो रहेछ। अब कहाँ कहाँबाट भगवान्ले मलाई पनि त्यहाँ पुर्याउनु भयो है। एउटाले फ्याट्ट के भनिदियो भनेदेखि तपाईँले त्यो गोपाल दाईलाई भेट्नु भएको छ भन्ने, छैन त भन्नु। भगवान्ले त्यसरी डोर्याउँदो रहेछन् क्या है। गएँ, त्यहाँ गएको त सबै वरिपरि फेरि साङ्लो साङ्लो केही पनि नबान्ने, हेर्नुहोस् सबै गाईहरू त्यत्तिकै त्यसको बिचमा चट्ट सुत्ने, अनि यत्र यत्र खड्कलोमा पकाएर तिनीहरूलाई खुवाउने, अनि गाईले दुह्यो भने गाईको दुधै नदुहुने, सबै ती बाछा बाछीले खुवाइदिने, हेर्नुहोस् हो कि। अनि मलाई यसो देखेपछि उहाँले के भन्नुभयो भने, अँ ल भाउ अलिकति त्यो मासको दाल अलिकति पिठो के के ल्याउनु मन लाग्छ लिएर आउनु त त्यहाँबाट। मैले एक एक किलो लिएर गएँ। नरिसाउनु है भाउ, अर्को एक एक किलो थप्यो भने तिम्रै उद्धार हुन्छ भने। हस् फेरि बिहान लगेँ। हजुर हजुर है हेर्नुहोस् है, फेरि थपेर लिएर गएँ। अनि ऊ बिहानको बेला थियो, ए बाउ त्यो सूर्यनारायणलाई साक्षी राखेर म भन्छु है भनेर, हेर्नुहोस् है मलाई अचम्म लागेर मात्रै हजुरहरूले सुनाएको, मलाई त डरै लाग्यो। हेर्नुहोस् त्यो बेला मलाई हेर्नुहोस् है, अब त्यो हामी त आफू कानुन पढे मान्छे है, हाम्रा यी राजा रानी नि किन परेर मर्छन्, शब्दै यही भनेको उनले। हेर्नुहोस् मलाई अचम्म त्यो लागेर भनेको। हेर्नुहोस् यिनले हिन्दू राजा भएर बसेका छन्, हिन्दू रानी भएर बसेका छन्, हेर्नुहोस् त यहाँ मलाई बौला तुल्याएका छन्, यहाँ बौला भनेका छन्, लखेट खोज्छन् भनेर उफ्रिन थाल्यो। मलाई त डरै लाग्यो भएको कुरा भने आमा लो माऱ्यो बा है, यो त अब किन हामी त त्यस्तो मान्छे नि होइन, बाप रे बाप, अब कानुन पढाए मान्छे हेर्नुहोस्, ओहो बोल्नै नहुने कुरा भन्यो बा होइन गोपाललाई अब हुँदो रहेछ नि होइन। तिमीलाई यसो तिमीलाई मैले त्यसैले त सूर्यनारायण साक्षी राखेको, देख्लौ नभन्दै ल विचार गरौँ। त्यसैले हामीले एक्सनमा हामी खत्तम भयौँ भने सिद्धियो बाबु। भगवान्ले हामीलाई अवसर दिनुहुन्छ, यो हामीलाई अवसर दिएको हो। अब अहिले यहाँ हामी एक्सनमा यताउता भयौँ भने त्यस्तै भोग्नुपर्छ हामीले। त्यसले अपर्च्युनिटी सबैले दिनुहुन्छ भगवान्ले, तर हामीलाई अङ्ग्रेजीमा एउटा उखान छ नि, टिट फर ट्याट, जस्तालाई तस्तै ढिँडोलाई निस्तै। हेर्नुहोस् त्यसपछि भगवान् हुनुहुन्छ, हेर्नुहोस् हे राजन ल भन अब के सुन्ने इच्छा छ? अब भन्नुहुन्छ अब बताइदिनु भगवान् कृष्ण के गर्नुभयो रे उहाँले? हेर्नुहोस् अब उहाँको लीला 5 वर्षको उमेरको, 5 वर्षमै गाई चराउन जाने, ल बताइबक्छोस्। अब अहिले 18-20 वर्षका लट्ठक युवा भर्खरका भुस्तिग्रीहरू 11 बजीसम्म सुतेको छ, रातभरि मोबाइल चलाएको छ, अनि त्यसपछि आज कता खाने, कुन रेस्टुरेन्टमा जाने, इन्जोयको नाममा। त्यसैले भगवान् बाबाले एकदम एउटा ठुलो साइन्टिस्टलाई भन्नु पऱ्यो क्या, हामीलाई काम लाग्न सक्छ यो कुराहरू। ए Subbarao, in the name of joy, do not end the joy. Joy माने आनन्द, त आनन्दको नाममा होस गर है, त अमेरिकामा बस्छस्। आनन्दको नाममा आनन्द नै समाप्त हुने कार्य नगर्नु। आज हाम्रो त्यही छ हालत। कि कसो बाबु, मैले भनेको कुरा हो कि होइन, कि मैले मात्रै त्यो देखाउँ? त्यसैले अनि हामीले त राम्रो काम चाहिँ हामी राम्रो नगर्ने है, फल चाहिँ हामी राम्रो खोज्ने, कहाँबाट पाइयो? सम्भवै छैन। तपाईँले राम्रो गरेपछि राम्रो पाइँदो रहेछ नि त। तपाईँ त हिजो अस्ति सुन्नुभयो कि सुन्नु भएन भने मैले आफ्नो कहानी बताएको छु नि, सुन्नुभएको छैन है? ए ए ए तपाईँको हो श्रीमान, त्यसो त सुनाउनु पर्ने त, सुनाउनु भएन। अब छोड्न नसके त त्यो सुनाउनु गाह्रो हुन्छ, त्यो पनि मलाई थाहा छ। आफैले छोड्न सकेको छैन भने त कहाँबाट सुनाउनु, गाह्रो परिगयो नि है। हो, त्यसले भन्नुहुन्छ अब ध्यान दिएर सुन्नु महाराज भन्नुहुन्छ सुखदेव स्वामी। हेर्नुहोस्, त्यो 5 वर्षको उमेरमा कहीँ सम्भव छ? हो, त्यस्तै भगवान् बाबाको पनि बताइदिनुहुन्छ। त्यसले बाबाले भन्छ याद गर, तिमीहरू चाहिँ अहिलेको बेलामा कहाँ सम्भव हुन्छ र के गर्न सम्भव हुन्छ, जबकि म पनि अहिलेकै बेलामा होइन त। मैले जानी जानिकन यो कुनो ठाउँ छानेको, याद गर। म जाँदाखेरि बाबु त्यहाँ पुट्टपर्तीमा बाबाको ठाउँमा प्रशान्त रिलेमा त के पुट्टपर्ती बजारमा बिजुली बत्ती धरी थिएन। Can you believe? त्यो जानुभएको छ पुट्टपर्ती? आहा, ल झन् रमाइलो भयो मलाई। सुन्नुहोस्, अब चित्रावती जाने बाटोमा छ नि, जुन देख्नुहुन्छ नि दुईवटा लाइन, ठुल्ठुला पत्थरै मात्रै थिए, छाप्रो सिवाय कुनै घर थिएन, याद गर। अनि झाड फेरि कस्ता, त्यो ऊँटले खाने क्या काँडै काँडा भएको, त्यसलाई के झार भन्छन् मलाई थाहा छैन, त्यस्तो मात्रै, अरू कुनै किसिमको झारै छैन त्यहाँ। हेर्नुहोस्, अनि मैले फर्स्ट टाइममा जाँदाखेरि भित्र क्यान्टिनमा के खाएको थाहा छ नानी? रमा नानीले एकदम मजाले हेर्नुभयो। अब आफूले त थाहा पाएको त्यो बेलासम्म हेर्नुहोस्, कुबिन्डोको त मस्यौरा पार्ने मात्रै थाहा पाएको अघि, त्यहाँ त कुबिन्डोको झोल र भात पो दिन्छ बा क्यान्टिनमा त। लौ परेन फसाद, ल हेरिबक्छु सब फर्स्ट टाइममा जाँदा 32 सालमा। तर यति स्वादिलो, यति मिठो, आहा, त्यो कुबिन्डोको झोल र भात, त्यस्तो आनन्द। अनि फेरि अचम्म मलाई त्यो लाग्यो क्या राजन बाबु, यो चाहिँ मलाई तपाईँलाई भन्नु मन लाग्यो, के कारण हो अलिकति अनुसन्धान गरिदिनु न। मैले त्यो माछा मासु छोड्न नसके उन्जेलसम्म त्यहाँ भातमा आउने जहिले पनि सेतो किरा भेट्ने म भएको घटना यो। कस्तो अचम्म हेर्नु त, कति लीलाधारी भगवान् होला यो, अचम्म लाग्छ मलाई, छक्कै पर्छु त म। त्यसरी मैले हजुरलाई बताएको। त्यो बेलामा क्यान्टिन त साधारण थियो, त्यो इँटा माटाको हुन्छ नि एउटा बनाएको, त्यस्तो खालको क्यान्टिन थियो, अरू एउटा मात्रै क्यान्टिन थियो। त्यो क्यान्टिनमा गयो, खान बस्यो, ल आज पनि किरा, ल अब खाउँ कि नखाउँ भन्ने आउने, ल हेर्नु बक्सोस् है। त जब छोडेँ फेरि खोज्छु अहिले क्या, म अहिले पनि किरा भेटे हुन्थ्यो नि भन्छु, अब कहाँ भेट्छस् त, आफै किरा त्यसरी पो किरा देखाइदिए त भन्नुहुन्छ भगवान्ले। त्यस्तो साक्षात् भगवान् यो मैले पाएको अनुभव है। फेरि मैले यसको मतलब मैले हजुरहरूलाई कसैलाई के भने होइन, याद गर्नुहोस् है, मैले आफैले आफैलाई पाएको अनुभूति मात्र सुनाएको, यस्तो साक्षात्। त त्यो 5 वर्षको उमेरमा अरे अब हेर्नु होस्, कृष्ण भगवान् त्यसै मानिनु भएको रहेछ त। यमुना नदीको किनारमा रहेको एउटा दह थियो रे, त्यो दहको नाम अस्ति पनि मैले हजुरहरूलाई सुनाएँ, काली दह। किन त्यो काली दह भन्ने नाम परेको रे भन्दाखेरि त्यहाँ एउटा विशालु कालिया नाग कस्तो थियो रे। त्यो कालिया नाग कस्तो थियो रे त भनिबक्सलाई भने उसले यसो माथि उठेर सास मात्रै फेऱ्यो भने त्यो दहको वरिपरि कुनै चरा उडेको छ भने त्यो चरा पनि भोक्लोक्कै खसेर मर्थ्यो अरे। त्यस्तो आगो ज्वाला जाने उसको सासबाट। अब त्यस्तो पोखरीमा एक दिन गाई चराउन जाँदाखेरि त सबै ती गोठालाहरू अगाडि लागेपछि आफ्ना साथीहरू कृष्ण मात्रै झ्वाममा हाम फाल्नुभयो अरे। ल हेरिबक्सुस्। अब त्यसपछि सबजना सुक्क सुक्क गर्दै आफआफ्नो बाबुआमा कहाँ गएर घर घरमा गएर गुनासो गर्न थाले अरे। सारा सब गाउँ उल्ट्यो। नन्द बाबा यशोदा आमा पनि आउनुभयो। यशोदा आमा त त्यो दृश्य देख्न नसकेर मुर्छै पर्नुभयो। हेरिबक्सोस्। अब बलराम पनि त्यहाँ देखा पर्नुभयो। अनि बलराम जेठा दाजु हुनुहुँदो रहेछ कृष्णको। अनि बलरामले चाहिँ के भन्नुभयो अरे भने सबैलाई आश्वासन दिनुभयो अरे, धन्दा नमान्नुहोस्, मेरो भाइ कृष्णलाई केही हुँदैन, ऊ के कति कारणले त्यहाँ गएको छ, तपाईँहरू यसरी ऊ नगर्नुहोस्, नआत्तिनुहोस्, नअत्तालिनुहोस् भनेर सान्त्वना दिनुभयो अरे। ती गोपी गोपिनीहरूले पनि सहन सकेनन् रे, सब छटपटाइराखेका छन् रे, हे कृष्ण हे गोपाल यस्तो नगर न, आऊ भने कैयौँ बेरसम्म त डुबेको डुबै गरिदिनु भयो अरे। फेरि कस्तो लीला हेर्नुहोस् त प्रभु भगवान्को पनि, माथि आउँदै आउनुहुन्न रे। ल हेर्नुहोस्, जब केही बेरपछि जब माथि आउनुहुन्छ अरे, अनि त्यही सर्पमाथि टक्क उहाँको चरण, नागपञ्चमी याद गर्नुहोस्। अब हामीले चाहिँ त्यो कारण त्यहाँबाट आएको रहेछ। ल राम्रोसँग म बुझ्दिनँ, तर मलाई त्यो दृश्य याद आयो। हामी नागपञ्चमीको दिनमा चाहिँ त्यो भगवान् कृष्णलाई चाहिँ त्यो नागको शिरमाथि ट्वाक्क चरण राखेको घरमा टाँस्छौँ नि, हो त्यो रहेछ अर्थ। हेर्नुहोस्, अनि मैले चाहिँ एकदम स्योर भनेर भने है, म फेरि पण्डित होइन, हो कि होइन थाहा छैन, कुनै पण्डित बाजे हुनुहुन्छ भने बरु बताइदिनुहोस् हो कि होइन। मैले त खालि त्यो दृश्य देखा हुनाले पक्कै यही हुनुपर्छ जस्तो लागेर भने है। अनि धेरै गोपी गोपिनीहरू सबजना एकदम प्रार्थना गर्छन् रे, सुक्क सुक्क गर्छन् रे, रुन्छन् रे, हे कृष्ण हे प्रभु हे गोपाल यस्तो नगर न, आओ निस्क भन्छन् रे। सट्ट त्यो नागमाथि आफ्नो चरण राखेर सट्ट निस्कनुहुन्छ रे। त्यसपछि बिस्तारै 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 त्यो नागले जति जति बेर्दै जान्छ रे उति उति माथि, जति बेर्छ उति उति माथि, जति बेर्छ उति उति माथि त्यो बाल गोपाल। अब 5 वर्षको उमेरमा आखिरमा त्यो विष वमन गर्दा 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 त्यसले ती नै आफ्नो अन्तिम सास फेर्छ। अब हेरिबक्सोस् फेरि भगवान भने कति दयालु हुँदो रहेछ नि त। अब त्यो नागको श्रीमतीलाई चाहिँ उनी त्यस्तै रहेन रहेछन्, उनले आएर फेरि प्रार्थना गरिछन्। ल हेर्नुहोस् भने भगवान कति प्रार्थना सुन्नुहुँदो रहेछ चाँडै। हे प्रभु म एक्लै परेँ, यो दुष्टले यस्तो नचाहिने काम गर्यो, तर मलाई एक्लै नपारी बक्स्योस्, अब यसलाई त्यो शक्तिबाट सबै क्षीण गराइदिई बक्स्योस् र मलाई मेरो साथीबाट चाहिँ नछुटाइदिई बक्स्योस् भनेपछि फेरि भगवान्ले त्यो प्रार्थना पनि सुनिदिनु भयो है। त्यो नागिनीको श्रीमान नागलाई, त्यस्तो कालिया नागलाई फेरि उसको शक्ति जति सबै हरण गरेर प्राणदान गरिदिनु भयो। त्यस्तो भगवान, त्यस्तै अब यो भगवान कुरा गरेपछि कुरा आउँछ है। अब यो त कथा भयो भन्ने भयो, अब साँच्चीकै देखाएको कुरा कसरी नभन्नु म भन्नुहोस् त, भएको घटना अब हो त भन्नुहुन्छ नि, फेरि उही हो कुरो, अब के गर्नु होइन? त्यो हो भनिकन यसो बाटो लाए पो रमाइलो भयो त। उही मान्छे आयो भरमा अनि आएर ड्याममा दिइहाल्ने, अनि के गर्नु होइन? होइन के गर्नु, छुया हो, किताबै बन्द गर्नु मन लाग्यो मलाई त्यो एकछिन त।
हो भने भगवान्सँग पनि हामी खेलवाड गर्ने अनि दुःख लाएर आउँछ क्या, दुःख लाग्छ। हाम्रो बेला भयो क्या हो?
भर्खर 3:20 भयो।
हाम्रो कोही पनि साथीहरू छटपटाउनु भएको छैन, ठिकै छ। हेर कस्तो अचम्म अद्वैत रे, देखियो तिम्रो अद्वैत।
तातो छ
हजुर यही हो अद्वैत होइन? मरी मरी बुढोले यहाँ भनिराखेको छ, उल्टो प्याक्क प्याक्क लाएर खुकुरीले छ्याक्क छ्याक्क पारेको छ।